सेतो हुने कुन छ? बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। रगत रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, पानी चले हुन्छ। ए थर बदल्नु पर्दैन, चुलो चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ? कामी बिना मूर्ति मन्दिर कहाँ बन्या छन् र? भगवानले मलाई नछो कहिले भन्या छन् र? गाइने दैलाई दुःख पर्दा मगरको मन जलोस्, मर्दा पर्दा भोज भतेर एकै ठाउँमा चलोस्। रगत सबको रातै हो, सेतो हुने कुन छ? कामी दाइलाई कामी भन, बाहुन दाइलाई बाहुन भन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ? ठकुरीलाई ठकुरी भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन, चुलो चले हुन्छ। ए थर बदल्नु पर्दैन, पानी चले हुन्छ। ए थर बदल्नु पर्दैन, चुलो चले हुन्छ। धन्यवाद। यो हाम्रो यो समाज परिवर्तन हुनुपर्छ, मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ। आज 21औं शताब्दीमा पनि मान्छेले मान्छेलाई विभेद गरेको देख्दाखेरि उराट लागेर आउँछ। यो गीतले दिन खोजेको सन्देश, हामी कामी भन्न पनि गर्व गर्छौँ, हामी दमाई भन्न गर्व गर्छौँ, सार्की भन्न हामी गर्व गर्छौँ, तर यही शब्दलाई अपहेलित गरेर हामीलाई नहोच्याइयोस्, नहेपियोस्। यो गीतले भन्न खोजेको यही हो। हाम्रो आफ्नो जातमा, हाम्रो आफ्नो कर्ममा हामीले फलामको काम गर्छौँ, सुनको काम गर्छौँ, कति गर्वको कुरा छ। हामी इन्जिनियरको काम गर्छौँ। दमाई दाइले नसिदिएको भए, त्यो बेलामा नसिदिएको भए, अहिले त अब विभिन्न प्रविधि आयो, तपाईँको पातले छोपेर हिँड्नु पर्ने हुन्थ्यो, बोक्राले छोपेर हिँड्नु पर्ने हुन्थ्यो, होइन?
थाली नबनाइदिएको भए पातमा खानु पर्थ्यो, बोक्रामा खानु पर्थ्यो, होइन? त्यो इतिहासलाई चाहिँ नि नबिर्सेर त्यो इतिहासमा चाहिँ एउटा विश्वकर्माको छोरा चाहिँ इन्जिनियर हो है, एउटा गन्धर्वको छोरा चाहिँ सूचना, जस्तै अहिले त क्यामेरा आयो, अनेक चाहिँ नि प्रविधि आए, त्यतिखेर चाहिँ सूचनाको सन्देश सारङ्गीले गर्थ्यो। त्यो समाजलाई बिर्सनु भएन। सार्कीले जुत्ता बनाइन्थ्यो, अहिले हामीले जुत्ता लाउँछौँ, कति ब्रान्डेड जुत्ता लाउँछौँ, कति राम्रो राम्रो जुत्ता लाउँछौँ, होइन? तर त्यतिखेर चाहिँ नि सार्की दाइले जुत्ता नबनाए खाली खुट्टा हिँड्नु पर्थ्यो भने जस्तै हामी आफ्नो कर्ममा गर्व गर्छौँ, गर्व गर्नुपर्छ र त्यसलाई नै अपहेलना नगरियोस्, हामीलाई मान्छे भएर जिउन दिइयोस् भन्ने मेरो पनि एउटा अपेक्षा छ, कामना छ भन्दै रुकुम सतीमा जुन घटना घट्यो, आज सोही दिन नवराजको हत्या भएको दिन उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको साथीहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु भन्दै आजको यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। खगेन्द्र सर लगायत सर सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, धन्यवाद।
धन्यवाद। हाम्रो राष्ट्रका गहना, हाम्रो समुदायका गहना हेमन्त कान्छा रसाइली सरलाई। अब ढिलो नगरिकन हामी यहाँ दलितका लागि दलित अभियान।